फेरि भन्नुहोस्।
समस्यामा प्रशंसा।
ओके, तपाईँले पिक्चर हेर्दै जाँदैछ, अब लास्ट लास्ट आउन लाग्यो भने तपाईँलाई थाहा हुन्छ कि हुँदैन? हजुर, हुन्छ। त्यस्तै प्रकारले यो संसारलाई तपाईँले अहिले रिड गर्दाखेरि, संसारलाई तपाईँले पढ्दाखेरि तपाईँलाई कस्तो लाग्छ? यो संसारको पिक्चर चाहिँ सकिन लाग्यो होला कि अब सुरु हुँदैछ? हजुर, सकिन लाग्यो। ओके, त्यसले गर्दाखेरि लुका 21 अध्यायको 5-6 पनि हामीले पाउँछौँ कि त्यहाँनिर some of his disciples were remarking about how the temple was adorned with beautiful stones and with gifts dedicated to God. But Jesus said, 6मा येशू प्रभुले भन्यो, 21को 6मा, "As for what you see here, the time will come when not one stone will be left on another. Every one of them will be thrown down." त्यहाँनिर नि त्यो मन्दिर, यरुसलेमको त्यो मन्दिर देख्दाखेरि मान्छेहरू यति साह्रो चकित भयो, "Wow, what a beautiful temple, कति सुन्दर मन्दिर, यरुसलेमको त्यो दोस्रो चोटि बन्नेको टेम्पल मन्दिर कति ब्युटिफुल, कति ब्युटिफुल।" अनि यो कुरा सुनिरहेको थियो येशू प्रभुले बातचित गरेको मान्छेहरूले। त्यति बेला येशू प्रभुले भन्छ कि यो लत्थालिङ्गै हुन्छ, डाङडुङ हुन्छ, भत्केर जान्छ। अनि तपाईँलाई थाहा छ, एडी 70, येशू ख्रिस्ट आइसकेपछि एडी र बिसी हुन्छ होइन, एडी 70, 70 एडीमा चाहिँ येशू प्रभुले लुका 21 अध्यायमा बोल्नुभएको भविष्यवाणी पुरा भयो। अनि रोमन्सहरू आएर चाहिँ त्यो क्षेत्रलाई कब्जा गरेर त्यो दोस्रो मन्दिरलाई चाहिँ, सेकेन्ड टेम्पललाई चाहिँ डाङडुङ बनाइदियो। के बनाइदियो? अनि त्यो अगमबानी पुरा भयो कि भएन? पुरा भयो। ओके, अनि धेरै धेरै स्पेसलिस्ट, बिब्लिकल कमेन्टेटर्सहरूले के भन्छ भन्दाखेरि चाहिँ जुन चाहिँ त्यो भत्केको मन्दिर छ, त्यो भत्केको मन्दिर छ, त्यो मन्दिरको निर्माण हुन्छ। के हुन्छ? यहुदीहरूकोमा प्लान छ, यहुदीहरूकोमा मास्टर प्लान छ। अब तिनीहरूले बनाउन रेडी छ। अनि त्यो मास्टर प्लान बनाउनको लागि चाहिँ, त्यो मास्टर प्लान को आधारमा बनाउनको लागि तिनीहरूलाई चाहिँ एउटा पशु चाहिँदो रहेछ। त्यो पशु चाहिँ निष्खोट हुनुपर्छ, दाग नलागेको। अनि कति ब्रिड गर्दा गर्दा, ब्रिड गर्दा गर्दा मात्रै त्यो चोखो पवित्र त्यो पशु चाहिँ हाइफर भन्छ, त्यो तयार हुन्छ अरे। र अमेरिकामा चाहिँ धेरै कोसिस गर्दैछ। अमेरिकामा यहुदी बिजनेसम्यानहरूले, यहुदी पुजारीहरूले धेरै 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 कोसिस गर्दैछ। ओके, त्यो ब्रिड, त्यो पनि चोखो पवित्र, किनभने त्यो भवन निर्माणको निम्ति चाहिँ त्यो पशुको बलि चाहिँदो रहेछ। ओके,